गाडी टिकट दिन थालेका छौँ, टिकटको समस्या हुँदैन। यात्रुहरूले म एकपल्ट ऋषिजी, मलाई लागेको कुराहरू तपाईँले उठा हाम्रो कुरा टिकट चाहिँ बाँड, अनि टिकट बाँडेपछि तैँले टिकट किन दिस्, भोलि यात्रुले जवाब कसरी दिने हो? तपाईँलाई क्लियर कट मैले के कुरा भन्छु भने 12 गतेदेखि तपाईँको के छ भने 12 गतेदेखि 6 दिनको जम्मा यात्रु भनेको 6 दिन जाने हो। तपाईँ प्रश्न भइदिनुहोस्। 12 गते घटस्थापनादेखि 18 गते फुलपाती, यति 6-7 दिनको पिरियडमा आधी बेरी खरेको बारी आए जस्तो यात्रु निक्लिन्छ। अनि त्यो गाडी चाहिँ समयमा आएन। हामीले के गर्नुपर्ने? ज्योतिजीकै भनाइले हामीले दुर्घटना पनि नगराउनु पर्ने, हामीले जनतालाई पनि सबै लानुपर्ने, अनि बाटो के सरोज सिटौलाको टाउकोबाट गाडी कुदाउने, त्यो जिम्मा कसले लिने? त्यही कारणले आज ऋषिजीले मन्त्रालयको सचिवज्यू आउनुहुन्थ्यो, म सचिवज्यूको अगाडि पत्रकार हाम्रो पीडाको विषयमा, हाम्रो पीडा जीवनमा गएन कि हामीले दुःख पायौँ। म अर्को अनुरोध गर्न चाहन्छु, यात्रु एकतर्फी यात्रुहरू जान्छन् यहाँबाट नागढुङ्गाबाट, यो अरनिको राजमार्ग, पासाङ लामो, बल्खु सबै एकतर्फी जान्छन्। आउँदा उपभोक्ताका नेताहरूले के भन्नुहुन्छ भने उताबाट यात्रु आइहाल्छ भने त मारामा तपाईँहरूले कमाइहाल्नुहुन्छ। म नमस्कार गर्छु पत्रकार मित्रहरू, मैले पोहोर ऋषि धमलाज्यूको जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत मैले आएको गएको गाडीलाई होइन, आएको भोलिपल्टै आएको फिर्केको गाडीलाई पनि तपाईँहरूले भिजुअल खिचिदिनुहोस्, मैले पुरस्कार दिन्छु भनेर मैले उहाँको सधैँ उहाँको कार्यक्रम मार्फत बनाएको छु। तर यति नबोलिकन हुँदै हुँदैन, ज्योति बानिया नै हुँदैनन्। म यो धरतीमा उभिएको छु, म आध्यात्मिक मान्छे हुँ। म 30 वर्ष यातायातमा तल सानो ग्रास लेभलदेखि काम गर्दै 30 वर्ष जीवन यहाँ पुगेको छ मेरो। पदकको विषय जो उठाउनुभयो, पहिला मलाई अलिक चित्त दुखेको पनि दुखे जस्तो पनि लाग्यो। मैले यो मुलुकमा कसैलाई जीवनमा मैले कसै सरकारबाट अहिलेसम्म पुरस्कार पनि पाएको थिइनँ, केही पनि पाएको थिएन र म कसैको घरमा गएर मलाई चाहिँ यो पदक दिलाइदिनु पर्यो भनेर यो पृथ्वीमा मेरो नष्ट होस् मैले कसैलाई भनेको पनि होइन। सरकारी निकायबाट मलाई प्रस्ताव आयो, अब त्यो मैले ग्रहण गर्ने कि नगर्ने त्यो भगवान् जाने, तपाईँहरू जान्दिनुहोस्। यसरी नभनिदिन म अनुरोध गर्न चाहन्छु। मलाई अलिक दुःख लाग्यो यो विषयमा। यतिमा चाहिँ मेरो आदरणीय मित्र ज्योति बानियाज्यूले भन्दा अब यो राष्ट्रमा मैले काम गरेर आएँ 30 वर्ष एउटै क्षेत्रमा, मेरो अरू पेसा नगरी एकै ठाउँमा काम गरेको गरे आएँ त म 30 वर्ष सरकारी जग्गा रिटायर हुने बेला भयो हो भने रिटायर भएर पनि जाने बेला भयो। यति कुरा राखेँ। अब नामको विषयमा म सरोज सिटौला, निक नेम, नागरिकतामा पुण्य प्रसाद सिटौला। मैले जहाँ गएर जे बोलाएर मलाई फर्म भर्नु भनेको थियो त्यो आफ्नो तरिकाले भरेँ, मैले आफ्नो नियम विधि सिस्टमबाट भरेँ। अब कतिवटा दिन्छ, कसरी दिन्छ, के विधिबाट दिन्छ त्यो मलाई थाहा भएन। प्राविधिक मिस्टेक भयो होला, एउटा मान्छेले दुईवटा पाउँदैन होला, प्राविधिक मिस्टेक भयो होला, त्यो सत्य होला। तर म पुण्य प्रसाद सिटौला नागरिकताबाट नाममा, सरोज सिटौलाबाट म एउटा सबैले चिन्दा त्यही नाममा चिन्यो त अब त्यसै केही भनिदिएँ। प्रत्येकका त्यस्ता निकनामहरू भए, म चोरीको नाम होइन, ठगीको नाम होइन, यति मैले जानकारी गराएँ। अब र यो आजको विषयवस्तु असाध्यै यो राष्ट्रिय महापर्व विजयदशमी दीपावली छठको यो पर्वको विषयमा अत्यन्त महत्त्वपूर्ण समयमा यो कार्यक्रम बोलाएको छ। यातायात व्यवस्था विभागका महानिर्देशक आइदिनु भयो, त्यसै गरी ट्राफिक प्रहरी हुनुहुन्छ र ज्योति बानिया सर। हामी अहोरात्र ढङ्गबाट खटेका छौँ। र अर्को कुरा उहाँले एउटा अलिकति अन्यल पारिदिनु भने नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ राष्ट्रिय निर्देशन ऐन 2018 हो। यो रिनो गर्नु पर्दैन, यो सङ्घ संस्था होइन। उहाँले रिनो हुँदैन अब भन्नु, यो राष्ट्रिय निर्देशन ऐन मुलुकको 2018 को राष्ट्रिय निर्देशन ऐन हो। उद्योग वाणिज्य महासङ्घ, बार एसोसिएसन, निर्माण व्यवसाय महासङ्घ 4-5वटा छन्। राष्ट्रिय निर्देशन ऐन यो हाम्रो चाहिँ राष्ट्रिय निर्देशन ऐन भएको हुनाले यो रिन्यू केही गर्नु पर्दैन, यो पनि जानकार होस् पत्रकार मित्रहरूलाई। उहाँ विद्वान अधिवक्तै हुनुहुन्छ ज्योति बानियाज्यू, यो पनि उहाँलाई मैले जानकारी गराएँ। भ्रम नहुन पर्ने। सङ्घ संस्था ऐन 2034लाई निर्माण गरेर हामी रूपान्तरण कम्पनीमा आएका हौँ, त्यसको खाता अम्ब्रेला महासङ्घको रूपमा छ, यो कुरा जानकारी गराएँ। अब राष्ट्रिय पर्व आयो, दुई पटक हामीले सामान्य प्रधानमन्त्रीकोमा 13 गते मन्त्रालयका सचिवज्यू शिशिर ढुङ्गानाको अध्यक्षतामा विभागका महानिर्देशक लगायत सरकारहरू सबै गृह प्रशासन सबै सडकदेखि सबै हामी बैठक बोलाउनु भयो र दसैँ फोकस गरेर यो राष्ट्रिय पर्वमा 18-20 लाख मान्छेहरूलाई चाहिँ 18-20 दिनको पिरियडमा लानुपर्नेछ। यो विषयमा बैठक भएर सबै कुराहरू हामीले परिस्थिति सडकको सबै परिस्थिति जानकारी गरायौँ र 18 गते एउटा बैठक बस्यौँ र आन्तरिक हामी छलफल गर्नको लागि 18 गते एउटा विभागमा महानिर्देशकको अध्यक्षतामा सरकारलाई ट्राफिक महाशाखा ट्राफिक निर्देशक सबै बस्यौँ र त्यो बसेपछि आन्तरिक होमवर्क गऱ्यौँ। आदरणीय साथीहरू, तपाईँ हामीले यथार्थ कुराहरू पनि लानुपर्छ। खालि अरूलाई कराएर अरूलाई लुट बनाएर भ्रमको खेती तपाईँ हामी कसैले गर्नु हुँदैन। म एकदम छातीमा हात राखेर म जेको त्यही गर्छु। तपाईँहरूले जहाँ बोलाउनु भएको छ त्यहीँ गएको छु, जता गएको छ त्यहीँ गएको छु। हिजो पनि राष्ट्रिय बस पार्कबाट असोज 5 गतेबाट अग्रिम बुकिङ खुल्ला गर्ने भनेर यातायात व्यवस्था विभाग र हामीले छलफल गरेर सरकार र हामीले हिजो 5 गतेबाट सुरु खुल्ला गरियो। त्यहाँ खुल्ला गर्दा यो यत्तिकै पत्रकार, योभन्दा बेसी पत्रकारहरू त्यहाँ हुनुहुन्थ्यो। मैले त्यहीँ सडकमै गएर बस पार्कमै गएर मैले प्रेस मिट गरेको थिएँ। पहिलो दिन मैले भनेको थिएँ, पहिलो दिन अब प्रविधि अनलाइनमा जानु पर्थ्यो। दुर्भाग्य हो यो 1-1.5 वर्षको बेच सरकार र यातायात व्यवसाय बिच सबै हामी अल्मलियौँ र अनलाइन प्रविधिमा गएको भए आज घर घरमा प्रविधिले विकास गर्नु पर्थ्यो। हुन त हरेक ठाउँमा सरकारका नीति विषयहरूले चाहिँ अन्यलता पाएको छ। आज ब्याङ्कमा नोट साट्दा पनि दुर्भाग्यवश नोट साट्दा पनि लाइन बस्नुपर्छ। हरेक ठाउँमा लाइनै लाइन छ। दूरसञ्चार जाऊ लाइन, विदेशमा चाहिँ खाडी मुलुकमा जानु पर्यो, एयरपोर्टमा गएर लाइन बस्नुपर्छ। यो लाइनको प्रथा अन्त्य हुनुपर्छ। हामी जन्मिँदै लाइन भएर जन्मेका होइनौँ। यसलाई हामी निरन्तर रूपमा छिटै नै अनलाइनको सिस्टममा लान्छौँ। अहिले देख्दा जन्मिँदै लाइनमा मरुन्जेल लाइनमा बस्ने गरी आएका हौँ कि यो एउटाको कमजोरी होइन, समग्र सबैको कमजोरी छ। जहाँ मुहानो जहाँ मूल हो त्यो मूलबाटै कमजोरी भएको छ। त्यो कुरामा छिटै राम्रो वातावरण बन्ला, म यो अनुरोध गर्न चाहन्छु। अब अग्रिम 5 गतेबाट खुल्न सुरु भयो। हिजो राष्ट्रिय बस पार्क, पुरानो बस पार्क, कोटेश्वर विभिन्न स्थानहरूबाट अग्रिम बुकिङ खुल्ला भएको यहाँहरू सबै पत्रकारभन्दा मभन्दा तपाईँहरू विज्ञ हुनुहुन्छ। र पहिलो अग्रिम खोलेको दिन 26 गतेबाट 5 गतेबाट खुल्छ भन्ने सबै चर्चाको विषय भयो, सबै नेपालीहरूले त्यो थाहा पाउनुभयो। र हो हिजो पहिलो दिन राष्ट्रिय बस पार्क, अरू बाहिरका पूर्वाञ्चलको हकमा सबै बाहिर चाहिँ विभिन्न विकल्प बाटो बीपी राजमार्ग पनि छ। बीपी राजमार्गबाट हजारौँ चाहिँ सवारी साधन जान्छन् र 13-14 जिल्ला चाहिँ यो कोटेश्वर पूर्व अरण्यको क्षेत्र छन्। त्यो भएको हुनाले पूर्व भेगको चाहिँ डाइभर्ट भएर विभिन्न स्थानमा गयो। तर पश्चिमी भेगको हकमा सबै बसहरू राष्ट्रिय बस पार्क गोङ्गोबाटै छुट्ने भएको हुनाले अग्रिम टिकट एकै ठाउँ भयो। एकै ठाउँ भएको हुनाले पहिलो दिन भएको हुनाले भिडभाड भयो। म अहिले दावा गर्छु, अनुरोध गर्छु, म अहिले पनि हिजो पनि बस पार्कमा थिएँ, सबै ठाउँ घुमेको छु, फिल्डमा सडकमा गएको छु र आज पनि अहिले पनि म बस पार्क गएर आएको छु। बस पार्कमा अहिले केही पनि छैन। बिहान अलिअलि लाइन थियो, तपाईँ पत्रकारले पनि बुझ्नुभएको थियो, 50-100 सम्मको लाइन बिहान थियो। अहिले आउँदाखेरि विभिन्न रुटको आधारले लाइन थियो। विशेष गरेर म फेरि पनि के अनुरोध गर्न चाहन्छु भने अर्घाखाँची गुल्मीको क्षेत्रमा, पश्चिम नेपाल बुटवलको क्षेत्रमा 5 नम्बर प्रदेशमा, त्यसमा पनि गुल्मी र अर्घाखाँचीमा यात्रुको चाप अत्यन्त भिड। त्यो अरू सामान्य अवस्थामा 3वटा गाडी मात्रै गुड्छ त्यो बेलामा। हिजो मात्रै म आफू स्वयंले 40वटा गाडी थपाएको छु। 40वटा गाडी गुल्मी र अर्घाखाँचीको मात्रै हिजो मात्रै लेटेस्ट। अहिले भर्खर फेरि त्यहीँ लाइन छ, फेरि पनि 10वटा गाडी अहिले भर्खर पनि थपेर आएँ। अनि सुदूरपश्चिम धनगढीको क्षेत्रमा यात्रुको चाप त्यहाँ बढ्यो, त्यसलाई व्यवस्थापन हामी गर्दैछौँ। म के अनुरोध गर्न चाहन्छु भने हामीलाई अब राष्ट्रिय रूपकै पोलिसीको कारणले गर्दा नयाँ गाडी आएन। प्रष्ट रूपमा यहाँहरूले यसको जवाब सबै राष्ट्रिय रूपमै नयाँ गाडी मोटर कम्पनीमा यहाँहरूले बुझे हुन्छ, 150-200 गाडी बुकिङ भएका छन् देशभरिको लागि हो, यो काठमाडौँको लागि मात्रै होइन। त्यो किन गरे मैले प्रष्ट धेरै सञ्चारकर्मीहरूलाई मैले भनेको पनि छु, बुझाइदिन अनुरोध पनि गरेको छु, अनुनय विनय पनि गरेको छु, हाम्रो पनि व्यथा कुराहरू लगिदिनुहोस्, ठोक्ने मात्रै होइन हामीलाई। र के भने यसपटक ब्याङ्कको तरलता भयो। हिजो 9%मा सर्वश्रेष्ठ ल्याप्चे लगाएका सवारी, 10%मा ल्याप्चे लगाएका सवारी 11%, 12%, 14%, 16%, 18%सम्म भए ब्याङ्कहरूले। त्यहाँ चाहिँ ओभर आफ्नो किसिमको सेन्टिग्रेड त्यहाँ ब्याङ्कहरूबाट भयो। त्यस कारणले कसैले लगानी गर्न चाहेन। अर्को कुरा, मुलुकको संविधानले 3 तहको अघि भनिसके जस्तै 3 तहको चाहिँ के भन्छ शासन चल्यो, सङ्घीय शासन, केन्द्रीय शासन, प्रदेश र के भन्छ स्थानीय सरकार। यी तिनटाको चाहिँ यातायात क्षेत्रको प्रश्न नीति पनि आएन। नआएको कारणले पनि त्यहाँ अन्यलता भयो। डिजी साहब यहाँ हुनुहुन्छ, नीति ऐन कानुनहरू बन्दैछन् तर बनेन। नबनिकन कसैले जोखिम मोलेर लगानी गर्न चाहेन। दुईटा कुरा। तेस्रो कुरो भनेको यातायात व्यवसाय क्षेत्रमा जो लगानी गर्छ त्यसको सुरक्षा भएन। सुरक्षा के भन्यो भने 40-45 वर्ष सङ्घ संस्था ऐन अन्तर्गतै चल्यो। होइन, गृह प्रशासनकै मातहतबाट चाहिँ 40-45 वर्ष समितिहरू मार्फत चल्यो। त्यो कुनै हामीले बनाएको होइन, सरकारले स्वीकृति दिएर चल्यो। तर अब पछिल्लो अवस्थामा सरकार आएपछि यो नयाँ ढङ्गबाट विधिबाट जानुपर्छ भनेर रूपान्तरण गर्यो। 1-1.5 वर्ष त्यसको विषयमा विधि प्रक्रियाहरू नियमहरू बनाउँदा त्यसका थुप्रै कम्पनीका त्यसका झन्झटिला विषय अझै थुप्रै छन्। पछि त्यो बहस हुन्छ, ज्योति बानियाज्यू लगायत सबैसँग बहस हुन्छ। यो समय अहिले छैन, छोटो समय छ। त्यस कारणले त्यो परिवर्तन भएर आइसकेपछि त्यहाँ पनि नीति कम्पनीको नाम एउटा ज्येष्ठ 18 गते अन्तिम 76 साल ज्येष्ठ 18 गते एउटा नरान हुने काम भयो। हामी सबै देशैभरिलाई विप जारी गरेर के भन्छ रूपान्तरणको प्रक्रियामा गयौँ। गइसकेपछि त्यसको पनि एउटा पोलिसी बनायो, तिनवटा पोलिसी, तिनवटा लगानी गर्ने एउटा वातावरण नबनेकै कारण हिजो समिति हुँदा दुर्घटना हुँदा तपाईँ पत्रकार साथीहरूले थाहा पाउनु भएको छ, कानुनले भन्छ 3 लाखभन्दा घाइतेको उपचारको पैसा दिनु पर्दैन। कानुनले प्रश्न यहीँ कानुनका विधहरू हुन्छ, सरकारी निकाय हुन्छ, सबै हुन्छ। मृत्यु भयो भने यात्रु होस् या थर्ड पार्टी होस्, मृत्यु भयो भने 5 लाखभन्दा दिनु पर्दैन भन। तर घाइतेको रूपमा आज म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई, यो सरकार राज्यले नगर्ने दुर्घटना हुने के कसरी यो छानबिन गर्ने विषय र कारवाही गर्ने विषय र, तर भवितव्य सडकमा जो यति ठुलो क्राउड छ, आज 34-35 लाख सवारी साधन छन्, बाटो गाडी बढेको बढेछ, बाटोको अवस्था थाहा पाउनु भएको छ। त्यस कारणले आज हिजोका दिनमा घाइते हुँदा 50 लाख, 60 लाख, 1 करोड, 1.5 करोडसम्म तिरेको बिलहरू सरकारलाई हामीले बुझाएका छौँ एउटै घाइतेको लागि। त्यो तब पनि त्यो उपचार त्यो सध्य भएको छैन। यस्तो एउटा चाहिँ परिस्थितिमा हामीले हिजो समिति व्यवसायबाट कलेक्सन गरेको पैसाले उपचारमा लगाएका थियौँ, त्यो छैन। त्यस कारणले अब बिमाको नीति प्रष्ट हुने कि नहुने, बिमाको नीति प्रष्ट नभएका यी तिनवटा कारणले गर्दा यसपटक नयाँ गाडी आउन सकेनन् यो प्रश्नमा। अब रह्यो के त, यही नेपालमा भएका सवारी साधनलाई व्यवस्थापन राम्रो गर्न सकियो, वेल व्यवस्थापन गर्न सकियो भने फेरि पनि नेपालमा भएका अघि ज्योति सरले भन्नुभयो यो पुराना गाडी घटाङगुरुङ ग्यारेजबाट गाडी निकाल्दै हुनुहुन्छ भन्ने कुरा गर्नुभयो। यो प्लिज लामो दूरीको हकमा म दावाका साथ अनुरोध गर्न चाहन्छु, कुनै पनि गाडी मलाई लाग्छ 10 मोडलभन्दा मुनिका गाडी छैनन् जस्तो लाग्छ, त्योभन्दा 11, 12, 13, 14 मोडल छ। फलाम पुरानो हुँदैन, गाडी मर्मतको विषय हो। यहाँ 60 वर्ष पनि चल्न सक्ने सवारी साधन छन्, फलामलाई कहिल्यै पनि पुरानो हुँदैन। प्राविधिक इन्जिन बिग्रेला, त्यसको कुनै मोटर पास बिग्रेला, त्यसलाई बनाउन सकिन्छ। त्यसको प्राविधिक पक्षहरूमा सरकारले हेर्ने हो। 20 वर्ष आयु तोकेको छ, तर 20 वर्षसम्म पनि गाडी नचलाइकन त्यो हामीले त भनेको छौँ फलामको आयु हुँदैन 20 वर्ष होइन। कुनै गाडी खराब छ भने त्यसलाई 6 वर्षमै 3 वर्षमै स्क्र्याच गरिदिउँ, हटाइदिउँ। तर गाडी ठिक छ भने 100 वर्ष पनि चल्न सक्ने यहाँ ठुला ठुला फोर व्हिल गाडीहरू, हिजोका पजेरोहरू, ती पुराना पुराना जापानिज ती गाडीहरू कतिसम्म पनि चलेका छन्। त्यो एउटा कुरा हामीले गऱ्यौँ। हाम्रा गाडीहरू राम्रै नै छन्। अब त्यो रह्यो। त्यस कारणले यिनै गाडीलाई व्यवस्थापन। अब चुरो कुरो कहाँनिर रह्यो भने अब यहाँ मलाई अलिकति भन्न अप्ठ्यारो लाग्यो। आज मलाई ऋषिजीले भन्नुभएको थियो मन्त्रालयको चाहिँ सचिवज्यू आउनुहुन्छ, हाम्रो मन्त्रालयको भौतिक पूर्वाधार यातायात मन्त्रालयको सचिवज्यू आउनुहुन्छ भन्ने भनिएको थियो। होइन, डिजी साहबले त व्यवस्थापन गर्ने हो। आज सडकको अवस्था कसले बोलिदिने? ज्योति बानिया सरले आज सडकको विषयमा उपभोक्ता हौँ, हामी उपभोक्ता हौँ। उहाँले सडकको विषयमा बोल्नु पर्छ कि पर्दैन थियो? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, उहाँलाई म प्रश्न गर्न चाहन्छु। हामी उपभोक्ता होइनौँ, हामी खालि त्यही यात्रु टिकट काटेर लाने मात्रै हौँ। आज नेपालका सडकहरूको चाहिँ खाल्डाखुल्डीको वातावरण के छ? म कहीँ पनि जान्न, यही सामाकोशीबाट तपाईँ टोखा छरेमा एकचोटि पत्रकार मित्र र ज्योति बानिया समेत त्यहाँ गइदिनुहोस्। यी नजिकमा पहाड कन्दरमा आज बुटवल मान्छे लगेर हुन्छ, आज चरीकोट जिरी मात्रै मान्छे लगेर हुन्छ, आज धरान मात्रै मान्छे लगेर हुन्छ, आज झापा मात्रै मान्छे लगेर हुन्छ, आज धनगढी मात्रै मान्छे लगेर हुन्छ। पहाडका कुना कन्दरमा सेवा दिएका मानिसलाई अपराधीको बिल्ला नलगाउँ, म अनुरोध गर्न चाहन्छु। हामीले लगानी गरेका छौँ, निजी क्षेत्रका लगानी व्यवसायी हौँ हामी। आज 100% लगानी भएको यातायात क्षेत्र मात्रै छ, अरू उद्योगहरू सबै विदेशी लगानी छ। यसलाई बचाउनु राज्यको दायित्व हो, राज्यले यो कुरा हेरिदिनुपर्छ। आज सडकको विषयमा एक शब्द ज्योति बानियाले नउठाउँदा मलाई चित्त दुख्यो, मलाई दिल दुखेको छ। आज सडकमा आज टायर पड्केको छन्, दुर्घटना रहितबाट सवारी चलाऊ भनेको छ। आज त्यो खाल्डाखुल्डी पानीको कारणले वर्षाको प्रकृतिलाई कसरी रोके रोकिँदैन। आज 83,000 किलोमिटर सडक नेपालका छन्, त्यसमा 14,000 सडक मात्रै पिचहरू भएका छन्। अरू सबै हेभी इक्विपमेन्टले चाहिँ ड्याम ड्याम हानेर चाहिँ बिना इन्जिनियर सडकहरू पहाड कन्दरमा बनाएका छन्। हिजो जाऊ गाडी, एउटा गाडी हामीले कहीँ पहाडमा पुर्यायौँ भने हामीलाई फुलमाला लगाइदिने गर्थ्यौँ गाडीलाई। तर म ज्योति बानियाज्यूलाई अनुरोध गर्न चाहन्छु, आज तपाईँले उपभोक्ताको पक्षबाट बोलिरहँदा सडकको विषयमा कुरा उठा नहुँदा गाडी आएन भने यात्रुलाई टिकट कसरी व्यवस्थापन गर्ने? ज्योति बानियाज्यू, म विशेष अनुरोध गर्न चाहन्छु, यो आवाज आएन भने मैले ज्योति बानियाज्यूप्रति साह्रै दुःख मान्छु। त्यस कारणले आज देशको मैले अलिकति ठोकेर भन्छु, म सर्वछिटो त्यत्तिकै यो यातायातमा खटिरहेको छुइनँ, यो मेरो मुख देखाउनको लागि खटेको छुइनँ। मेरो कन्ट्रिब्युसन यो देशमा मैले गरेको, आज मैले गरेको दुःख, मैले गरेको मेहनत होला, चाहे जति परिणाम निकाल्न सकेन, कुनै ऐस आरामले सुख शान्तिले म हिँडेको छुइनँ। बिहान राति 4 बजेदेखि कहिलेकाहीँ ऋषि धमलाले भन्नुहुन्छ, ऋषि धमला बिहान 3 बजेदेखि राति 12 बजीसम्म खर्च हुन्छ। यो सरोज सिटौला पनि यात्रा क्षेत्रमा यसै गरी खटेको छ, कसैले नलुटिकन खटेको छ, आफ्नो तरिकाले खटेको छ। देशको सडक आज बर्सातको कारण विस्तार हुँदै गएको छ, तर जे अहिले चाडबाड आएको छ, म फेरि पनि अनुरोध गर्न चाहन्छु, गाडी टिकट दिन थालेका छौँ, टिकटको समस्या हुँदैन। यात्रुहरूले म एकपल्ट ऋषिजी, मलाई लागेको कुराहरू तपाईँले उठा हाम्रो कुरा टिकट चाहिँ बाँड, अनि टिकट बाँडेपछि तैँले टिकट किन दिस्, भोलि यात्रुले जवाब कसरी दिने हो? तपाईँलाई क्लियर कट मैले के कुरा भन्छु भने 12 गतेदेखि तपाईँको के छ भने 12 गतेदेखि 6 दिनको जम्मा यात्रु भनेको 6 दिन जाने हो। तपाईँ प्रश्न भइदिनुहोस्, 12 गते घटस्थापनादेखि 18 गते फुलपाती, यति 6-7 दिनको पिरियडमा आधी बेरी खरेको बारी आए जस्तो यात्रु निक्लिन्छ। अनि त्यो गाडी चाहिँ समयमा आएन। हामीले के गर्नुपर्ने? ज्योतिजीकै भनाइले हामीले दुर्घटना पनि नगराउनु पर्ने, हामीले जनतालाई पनि सबै लानुपर्ने, अनि बाटो के सरोज सिटौलाको टाउकोबाट गाडी कुदाउने, त्यो जिम्मा कसले लिने? त्यही कारणले आज ऋषिजीले मन्त्रालयको सचिवज्यू आउनुहुन्थ्यो, म सचिवज्यूको अगाडि पत्रकार हाम्रो पीडाको विषयमा, हाम्रो पीडा जीवनमा गएन कि हामीले दुःख पायौँ। म अर्को अनुरोध गर्न चाहन्छु, यात्रु एकतर्फी यात्रुहरू जान्छन् यहाँबाट नागढुङ्गाबाट, यो अरनिको राजमार्ग, पासाङ लामो, बल्खु सबै एकतर्फी जान्छन्। आउँदा उपभोक्ताका नेताहरूले के भन्नुहुन्छ भने उताबाट यात्रु आइहाल्छ भने त मारामा तपाईँहरूले कमाइहाल्नुहुन्छ। म सब नमस्कार गर्छु पत्रकार मित्रहरू, मैले पोहोर ऋषि धमलाज्यूको जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत मैले आएको गएको गाडीलाई होइन, आएको भोलिपल्टै आएको फिर्केको गाडीलाई पनि तपाईँहरूले भिजुअल खिचिदिनुहोस्, मैले पुरस्कार दिन्छु भनेर मैले उहाँको सधैँ उहाँको कार्यक्रम मार्फत बनाएको थिएँ। तर कसैले खिचिदिएन, हाम्रो व्यथा कसैले देखिदिएन, मर्म कसैले बुझिदिएन। म एकपटक भन्छु, यहाँ रहेका आदरणीय पत्रकार मित्रहरू, यसपटक तपाईँहरूले आज 16 गते गएको गाडीलाई 17 गते फर्किन्छन्, जुन जुन नाकामा नागढुङ्गा, बल्खु, पासाङ लामो र अरनिको नाकाबाट त्यो भिजुअल खेदिदिनुहोस् न, हामी कति अपराधी रहेछौँ भन्ने कुरा तपाईँहरू पनि लगिदिनुहोस् न, यसो नगरिदिनुहोस् न। त्यस कारणले हामीले यात्रुहरूलाई आज मैले भने हिजो ठुलो यात्रुको चाप थियो, आज बसपार्कमा छैन, म गएर आएको छु। हामी ठुलो व्यवस्थापन गर्दैछौँ र विकल्पको रूपमा फेरि पनि यात्रुको चाप कहाँ कहाँ बढ्छ, कहाँ कहाँ यात्रुको चाप बढ्छ, त्यसको विभागसँग हामी व्यापक छलफल गर्दैछौँ। मैले फेरि पनि भने सडकको खाल्ला खुल्ली पुगेन भने तपाईँ चालकको कारणले दुर्घटना गराउनुभयो, मान्छे मार्नुभयो भन्ने कुराहरू हामी यहाँ आउनु हुँदैन। र अर्को कुरा के अनुरोध गर्न चाहन्छु, कुनै पनि हालतमा 10 गते अस्ति मान्य मन्त्रीज्यू रघुवीर महासचिवज्यूकोमा हामी बैठक बसेका थियौँ, गगन हमालज्यू पनि महानिर्देशक सँगै हुनुहुन्छ, सडक विभागका प्रमुख पनि आफै हुनुहुन्छ। 10 गतेभित्रमा सबै देशभरिका खाल्ला खुल्ली पुरिसक्छौँ भन्ने हामीलाई प्रतिबद्धता दिनुभएको छ। त्यो अनुसार हामी टिकट दिँदैछौँ। भरे यात्रुलाई टिकट दिएर अहिले पनि कन्फ्युजन छैन। अहिले गोर्खामा म भर्खर फोन गर्दैछु, गोर्खाको अग्रिम खोलेको छैन, अनि के भन्छ बजारको मात्रै खोलिदिउँ कि ग्रामीण क्षेत्रमा बसे जान्छ, आरुकोट जान्छ, दार्जिलिङका ग्रामीण क्षेत्रमा गाडी जान्छ, यो मर्म नबुझिदिने। जसले बच्चा जन्माउँछ आदरणीय पत्रकार मित्रहरू, त्यो व्यथा त्यसलाई थाहा हुन्छ। बोल्न पाइयो माइकमा भनेर कसैको चरित्र हत्या गर्ने, मानमर्दन गर्ने ढङ्गबाट नबोल्न आग्रह पनि गर्न चाहन्छु। त्यस कारणले हामी असाध्यै खटेका छौँ। हामी राजनीति गरेर बडो भाषण गरेर मात्रै हिँडेका छैनौँ। तपाईँहरूले बोलाउनुहुन्छ, अब बिहान ऋषिसँग बिहान रेडियो बाणीमा अत्यन्त महत्त्वपूर्ण कुरा भयो। अब जहाँ जहाँ पत्रकारले एउटा सोलुको मोपसमको पत्रकारले बोल्यो भने पनि दिन्छ, ननस्टप समय छ। त्यस कारणले मैले के अनुरोध गर्न अन्तिममा चाहन्छु भने हामीले धेरै व्यवस्थापन गरेका छौँ। देश लगाएर कर्मचारी बिचौलाबाट यो नहोस् भनेको थियौँ। एउटा प्राविधिक विषयबाट म गगन महानिर्देशकज्यूलाई अस्ति म भन्छु, 10 गतेबाट नागरिक सहायता कक्ष भनेर निर्णय गर्नुभएको थियो विभागले, त्यो भएन। 5 गतेबाट अग्रिम हो, 4 गते अनिवार्य रूपले सबै नागरिक सहायता कक्षको व्यवस्थापन गरिनुपर्छ। त्यहाँ यात्रु बिचौलाबाट ठगिन्छन् भन्नको लागि त्यो राखिएको थियो हाम्रो अनुरोधमा, त्यो भएन। र एउटा बस पार्कमा मात्रै अस्तिको दिन सिडिओ साहबबाट हामीले ओपनिङ गरेका छौँ, त्यहाँ राखेर मलाई लाग्छ भोलि पर्सि भित्रमा 2 दिनभित्रमै सबै ठाउँमा 14 ठाउँमा निर्णय भएको छ, 14 ठाउँमै निर्णय गरिदिन म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा म तपाईँहरूलाई के भन्छु भने यातायात व्यवसायी एक्लैलाई आरोप लगाएर आफू सबै पपुलर बनेर सिंहदरबारबाट गर्जिने, बाहिरबाट गर्जिने, हामीमाथि अन्याय गर्ने मात्रै काम नगरौँ। यही कुरा राखेँ। फेरि पनि भन्छु, सडक राम्रो ढङ्गबाट यात्रुवाहक, फेरि पत्रकार साथीहरूलाई भन्छु, पहिलो यात्रु भनेको हाम्रो लक्ष्मी हुन्। यात्रुवाहक सवारी साधनलाई यो 6-7 दिनको पिरियड भने सबैभन्दा अनकन्ट्रोल आँधी बेरी खरे आज जस्तो 18 गते 12 गतेदेखि 18 गतेसम्म हुन्छ। यो टाइममा यात्रुवाहक सवारी साधनलाई पहिलो प्राथमिकता सडकमा राख्न म अनुरोध गर्न चाहन्छु। म यही अनुरोध गर्न चाहन्छु। अर्को कुरा, होटेलमा खाना खुवाउने ठाउँमा हामीलाई अपराध आरोप लाग्ने गरेको छ। म यहीँबाट अनुगमन गर्नको लागि यहाँ चाहिँ निर्देशनका हुनुहुन्छ।
सबै होटल व्यवसायी सडकमा हाइवेमा खाना खुवाउने, खाजा खुवाउने ठाउँमा बासी खाना खुवाउने र फोहोर खाना खुवाउने गरेर व्यवसायीले पैसाको चलखेल गर्छन् भन्ने कुरा आएको छ। त्यो बासी खाना खुवाउने र त्यो फोहोर खाना खुवाउने अपराध हो। त्यो राम्रो खुवाइदिनुहोस्, तपाईँहरूका लक्ष्मी हुन्। यी कुरा राखे। हामीलाई धेरै व्यवस्थापन गर्नको लागि चटारो छ। यातायात व्यवस्था विभागमा आज भोलि नै फेरि बैठक बसेर यदि सवारी कहीँ पुगेनन् भने के गर्ने त भन्ने कुरामा हामी होमवर्क गरेका छौँ। नचाहिने किसिमका टसलहरू दिएर नचाहिने किसिमका कुराहरू मात्रै नदिउँ। सम्पूर्ण पत्रकार मित्रहरूले यी कुराहरू धैर्यतापूर्वक ढङ्गबाट सुनिदिनु हो र रिपोर्टर क्लब नेपाल एउटा।